अहिले अब मलाई मन नपराउनेहरू होइन छ नि, भ्रष्टाचार गरेर आफ्नो पेट पाल्ने, देशद्रोह गरेर, राष्ट्रघात गरेर कमिसन खाएर घर बनाउने टाइपका मान्छेहरू र तिनीहरूबाट पालित पोषित र परिचालित मान्छेहरूले चाहिँ अहिले मिडियामा के भन्दै रहेछन् यदा कदा भन्दाखेरि चाहिँ हर्क साम्पाङले पहिला नक्कली माओवादी भएर चन्दा उठायो भन्ने कुराहरू गरिराखेको रहेछ। यो विषयलाई मैले पहिला पनि 3-4 चोटि मिडियामै आएर सार्वजनिक रूपमा मैले खण्डन गरेकै हो र अहिले पनि पुनः फेरि मैले यो कुरा आएको कारणले मैले कुनै कुरा लुकाउनुपर्छ भन्ने खालको मान्छे होइन, सबै कुरा पारदर्शी गरेर हिँडेको मान्छे भएको कारणले यसको बारेमा सत्य तथ्य के हो भन्ने कुरा म होइन यहाँहरूलाई भन्न चाहन्छु। माओवादीहरूले चाहिँ नै त्यो के अरे बन्दुक बिसाएर के के 12 बुँदे 16 बुँदे गरेर त्यो तपाईँको चाहिँ नि अब नर्मल राजनीतिमा आउने भन्ने ताकाको समयमा चाहिँ म चाहिँ धरान तपाईँको चाहिँ 9मा होइन, म कुनै राजनीतिक दलमा आबद्ध यस्तो मान्छे पनि होइन, कहिले पनि म थिइनँ पनि, त्यस्तो तरिकाको संलग्नता कुनै राजनीतिक दलमा थिएन पनि। धरान 9मा अहिले त्यो व्यक्ति चाहिँ बितेर जाने भइसक्यो होइन, जितबहादुर लिम्बू भन्नेको घरमा, धरान 9 पुतली लाइनमा जितबहादुर लिम्बू भन्ने व्यक्तिको घरमा चाहिँ